तपाईँहरूको एकदमै नजिकको छिमेकी पनि हुनेछौँ र हुन आउँदैछौँ। एकपटक पुनः मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना विजयादशमीको र शुभ दीपावलीको। र
अनि त्यसको लागि हामीले अलिअलि नेवारी पनि सिकिरहेछौँ। अलिकति आउँछ सुनाउँछ है त। छर्म छस्को छर्के निर्को छ, अलिकति सुको छ।
सत्यभन्दा बढी चाहिँ मलाई आउँछ, अहिले म बुझ्छु पनि। र एकपटक पुनः रविन्द्रजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, किनभने हामी कलाकारहरू यहाँ सर्दाखेरि पनि यो वडाले र यहाँ खोकना वासीहरूले नै धेरै सहयोग गरेको छ, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब अघि सत्यलाई तपाईँहरूले आवाज दिनुभयो, अब अलिकति मलाई आवाज दिनु होला। पछाडिको साथीहरूले सुनिन्छ? पछाडि सुनिन्छ? नमस्ते। यतिले अलि पुगेन क्या हो? One more. नमस्ते। बल्ल यो हाम्रो खोकनाको जोस आउँदैछ। र अब गीत सुरु गर्न चाहन्छु। हामी केही रमाइलो गीतहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ, किनभने आज एकदमै रमाइलो दिन पनि छ र विशेष दिन पनि छ। ट्र्याक रेडी भयो, ट्र्याक बज्न सक्छ। अलिकति पुरानो गीतबाट सुरु गर्न चाहन्छु। यसको शब्द सङ्गीत स्वर हामी सबैको हो। एक शर्तमा गाउँछौँ, तपाईँहरूले गीतभरि नै यसरी नै सपोर्ट गर्नुपर्नेछ। ओके, अलिकति पुरानो गीतबाट सुरु गर्न चाहन्छु। गीतको बोल छ तिम्रो नसालु आँखाले मलाई मार्यो। ओके, ट्र्याक बजाइदिनु। चड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो।
मर्ने कसैलाई तर नमरेको भागेर जाउँ, मान्छे नमर्ने। तिम्रो आँखामा आँसु हेरी तिमीलाई रुवाई रुवाई, तिम्रो माया भुलेर अरूसँग फुल्नु परे, बरु प्राणै जाऊ, मेरो प्राणै जाऊ। ओके, एउटा गाना हामीले यो धोमी सुन्तली फाउन्डेसनको लागि बनाएको थियौँ, एउटा क्रिकेटको सङ थियो, हामी नेपाली सबैको गीत हो, त्यो जहिले पनि गाउनु मन लाग्छ। त्यो ट्र्याक बजाइदिनु भयो। शब्द सङ्गीत स्वर हाम्रो आफ्नै हो। हामीले यो धुम्बु सुन्तलीले जुन क्रिकेट रङ्गशाला बनाइरहेको छ, त्यसको रङ्गशालाको लागि एउटा थिम सङ बनाएको थियौँ। रमाइलो छ, ट्र्याक बजाइदिनु होला। एउटा अन्तिम गीत गाउँछु भनेको यो बिफोर that यो सुनाउन चाहन्छु। ट्र्याक प्लिज। यता सबै। सोल्टिनी सोल्टिनी, राम्रै छ है, राम्रै छ।
अब मेरो पार्टी है, दुश्मन पार्टीलाई साथ नदिऊ है। सोल्टिनी सोल्टिनी, दुश्मनतिरबाट आइरहेको छ नि त्यो आवाज यतातिर त।
ओके, सबैजना सत्य स्वरूपलाई माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शकहरूकोबाटै सबैजनाले एकैचोटि ल।
सबैजना
सोल्टिनी सोल्टिनी। अब ट्र्याक नम्बर 2, शब्द सङ्गीत स्वर यो सबै हाम्रो आफ्नै हो। गीतभरि पनि थ्रु आउट the song यो यसरी नै साथ दिनु होला। Thank you. Track number 2।
सोध्छौँ, प्रश्न सोध्छौँ। दुईजनालाई हामीले के विचार गरेको छौँ भने आजको यो रमाइलो माहौलबाट तपाईँहरूलाई एउटा दुईजनाले चाहिँ भनौँ न, दुईजना कपालले, दुईटा कपालले दुईजना कपालले चाहिँ हामीसँग डिनर खान पाउनुहुन्छ। तपाईँले त्यो सिकाली जाने बाटोनिर त्यो पञ्च किचन भन्ने थाहा छ? कसलाई त को कोलाई थाहा छ? हात उठाउनु त पञ्च किचन अहिले नयाँ एकदम राम्रो छ त्यहाँ। हामी सोध्छौँ है एउटा क्वेसन, दुईजना फर्स्टमा जसले हात उठाउँछ है त, पहिले उठाउनु पाइँदैन त्यसरी। ल है,
प्रश्नै नसोधी
प्रश्नै नसोधी हात उठाइँदैन। दुईजनाले होइन, एउटा फिमेलले सोध्यो भने मेल आउनु पायो, आफ्नो साथी, बोयफ्रेन्ड, हस्बेन्ड, केटा मान्छेले भन्नुभयो भने चाहिँ आफ्नो श्रीमती, गर्लफ्रेन्ड होइन, एक्स गर्लफ्रेन्ड जसलाई पनि ल्याउनु पाइन्छ है, why girlfriend पनि पाउँछ, एक्स वाइ जेड। ल है त म सोध्छु है त, सत्य स्वरूपको भर्खरै रिसेन्ट निक्लिएको एकदमै एउटा हिट नम्बर कुन चाहिँ हो, कुन चाहिँ थियो? गीत कुन चाहिँ थियो? अस्ति भर्खरै एउटा हिट भएको गीत कुन चाहिँ थियो?
त्यो मेरो मात्रै हो, डुएट थियो।
डुएट सत्य स्वरूपको भनिरहेको छु नि मैले। हजुर हजुर, रे त्यस्तो गीत त गाएको छैन बाबा हामीले। भर्खरै अघि अस्ति भर्खरै एक वर्ष पनि भएको छैन, एकदम हिट भएको थियो, तपाईँहरू सबैले मन पराइदिनु भएको थियो, धेरै टिकटक बनाएको थियो।
तपाईँलाई भन्न चाहन्छु त्यसमा पल शाहले डबल रोल गरिरहेको छ।
हजुर हजुर हजुर, उहाँले मिलाउनु भयो ल, उहाँ
बहिनी पनि छ यहाँ, एकजना बहिनी पनि
हो। ल दुईजनालाई, ल दुईजनालाई एकैचोटि बोलाउँ स्टेजमा, दुईजना आउनु, तपाईँ पनि आउनु। होइन त्यो लाइसेन्स लिएरै आयो हुन्छ, होइन लाइसेन्स पनि ल्याइनु पाइन्छ त्यो डिनरमा। दुईजना आउनुहोस् त एकचोटि।
पञ्च हाम्रो
र म एकचोटि हाम्रो पञ्च किचनको हाम्रो प्यारो भाइ कृष्णप्रसाद महर्जनलाई पनि एकचोटि स्टेजमा एकचोटि आइदिनलाई अनुरोध गर्छु। बहिनीको शुभ नाम के हो?
रुष्मा डङ्गोल।
रुष्मा डङ्गोल। ल बधाई छ बहिनीले हामीसँग एउटा डिनर, अनि बहिनीको साथी, बिहा त भएको छैन होला है, बोयफ्रेन्ड कुनै साथीहरू कोही छ?
घरको फ्यामिली, त्यसमा फ्यामिलीको
फ्यामिली कोही आउँछ? फ्यामिली एकजनालाई ल्याउँदा हुन्छ है। ल बहिनीलाई बधाई छ।
उहाँलाई आउन टाइम लाग्छ क्या?
कहाँ जानुभयो उहाँ? हजुर
आउँदै हुनुहुन्छ।
भाग्नु त भएन नि,
हाम्रो पञ्च किचनको प्रोप्राइटरज्यूले कार्ड दिनुहुन्छ, त्यो कार्ड लिएर कहिले
कार्ड ल्याएछ? कार्ड एउटा समय मिलाउँ अनि समयपछि खाउँला।
उहाँलाई फोन गरेर समय मिलाउँदा हुन्छ।
खै त बहिनीको लागि जोरदार ताली एउटा।
ठिक छ, आउन एउटा ताली पनि दिनु, आफ्नै हाम्रै चेली हो।
तपाईँ नमस्ते, तपाईँको शुभ नाम?
सानुमाया डङ्गोल।
सानुमाया डङ्गोलजीलाई एकदम बधाई छ, उहाँको लागि पनि एउटा जोरदार ताली। तपाईँको त हस्बेन्ड हुनुहुन्छ होइन, बच्चा पनि छ, तिनजनै आउनु होला है। अनि उहाँसँग हाम्रो कृष्ण भाइसँग कार्ड लिएर जानु होला पञ्च किचनमा। हुन्छ ल बधाई छ है, चाँडै भेटौँला।
ल thank you. अब यही उहाँले पत्ता लगाएको गजल नै हामी सुनाउनेछौँ गीतको अन्त्यमा।
Thank you so much Krishna भाइलाई पनि धन्यवाद।
यो गीत गजलको बोल छ, मैसाबले घाइते दिलमा आरा चलाइसे। जोरदार ताली उहाँको लागि पनि बजाइदिनुहोस् है।
फेरि पनि
ट्र्याक बजाइदिनु।
मैसाब सही साब मैसाब।
15।